अब मैले कहाँबाट अंश दिने उसलाई? अंश जति त सबै उसले लगेर गइसक्यो। सबैजनालाई नमस्ते। मलाई चाहिँ हिजो जिल्ला अदालतबाट चाहिँ एउटा पत्र आएको थियो। उसमा चाहिँ रश्मि र रश्मिको बुवाले चाहिँ मसँग सम्बन्ध विच्छेदको पत्र आएको थियो। त्यसमा चाहिँ के लेखिएको थियो भनेपछि अंशसहित सम्बन्ध विच्छेद भनेको छ। उसमा चाहिँ अब यतिसम्म पनि गर्यो कि अब मसँग अंश भन्नाले पनि उनीहरूले चाहिँ यो त एक धोकाधडी गरेर जुन सबै कुरा लगेर गयो, फेरि त्यही माथिमा पनि उसलाई फेरि अंश चाहियो भनेर भनिरहेछ। उसले चाहिँ जब चाहिँ ऊ मान्छे चाहिँ कन्ट्याक्टलेस नै छ अहिलेसम्म, कन्ट्याक्टमा आउनु पर्यो नि, जो इच्छुक व्यक्ति नेपाल आउनु पर्यो नि त सम्पत्ति चाहिएको भए। फेरि त्यही माथिमा पनि सबै पैसा आफै लगेर गयो, त्यहीमा उनीहरूलाई आज फेरि सम्पत्ति चाहियो रे। यो कहाँसम्मको जालझेल उनीहरूले रचिरहेछ म माथि। म त उस्तै पनि मसँग त अब गुमाउनुको लागि केही पनि छैन, सिर्फ आफू मात्र बाँकी छ गुमाउनुको लागि। उस्तै पनि आमा बाउ सबै रोडमा आइसक्यो, न मसँग केही छ, अब सम्पत्तिको नाममा केही पनि छैन मसँग।
बिचरा यार।
लोन तिर्न बाँकी छ, उसैलाई लगाएको लोन सबै उसले चाहिँ।
ल हेर्नु न, अब यो सम्बन्ध बिग्रिने भनेको जब छोरीले कमाउन थालेर माइतीका बाआमाले खान थाल्छन् नि, त्यसपछि सम्बन्ध बिग्रिन्छ क्या। धेरै ठाउँमा त्यस्तै छ। अब बिचरा यो भाइलाई हेर्नु त, उसलाई पठाएको ऋण त्यसै छ, लोन तिर्नु बाँकी छ, त्यसैमाथि फेरि अब सम्बन्धन विच्छेदन गर्ने, त्यो पनि अंशसहित। ल हेर्नु त, अब मान्छेहरू फेरि अझै पनि त्यो केटीकैतर्फ मान्छे बोलिरहेको छ। यहाँ लोग्ने मान्छे पीडित भएको चाहिँ कसैले देखेको छैन। यो भाइलाई के जिउँदै मार्ने हो अब? लुछेर खाओ क्या, मासु लुछेर खाओ क्या, अब बाँकी त्यहीँ छ यार। अति गर्छ यार गर्न पनि यार, कानुन पनि छैन कि जस्तो लाग्न थालिसक्यो क्या मलाई त। बिचरा यो भाइ यार,